नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्दै आएका छौँ। यो कार्यक्रममा हामी विषय उठान मात्रै गरिरहेका छैनौँ, विषयसँग सम्बन्धित व्यक्तिका अभिव्यक्ति र सम्बन्धित निकायको ध्यान आकर्षण समेत गराउँदै आएका छौँ। साथै यो कार्यक्रम यहाँहरूको पनि कार्यक्रम हो, जुन कार्यक्रममा यहाँहरूले प्रत्यक्ष रूपमा आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ। त्यसका लागि टेलिभिजनको स्क्रिनमा दिएको टेलिफोन नम्बरमा टेलिफोन गर्न सक्नुहुनेछ। आफ्नो विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, यति बेला देशभरकै मौसम प्रभावित बनेको छ। हिजोदेखि सुरु भएको हावाहुरी र परिरहेको पानीले हिमाली क्षेत्रहरूमा हिमपात भएको छ भने पहाडी र तराई क्षेत्रमा हावाहुरी सहित पानी परेको छ। भलै पछिल्लो केही घण्टा यता बिस्तारै मौसममा सुधार हुँदै गएको देखिएको छ। काठमाडौँ उपत्यकामा यति बेला घाम लाग्न सुरु गरेको छ। यद्यपि पूर्वतिरका केही जिल्लाहरूमा अझै पनि पानी परिरहेको खबर प्राप्त भएको छ भने मुख्य राजमार्गहरू यति बेला आंशिक र अवरोध भएका छन्। बीपी राजमार्गमा आंशिक रूपमा साना सवारी साधनहरूलाई सञ्चालनमा अनुमति दिइएको छ भने ठूला सवारी साधनहरूलाई अनुमति दिइएको छैन। त्यस्तै गरी बुटवल तानसेन सडक खण्ड पनि अवरुद्ध भएको छ र केही बेर पछि नै एकतर्फी रूपमा भए पनि सञ्चालन गर्ने तयारी भएको खबर प्राप्त भएको छ। यति बेला बुटवल नारायणगढ सडक खण्ड अन्तर्गतको दाउन्नेमा राति 8 बजेदेखि सवारी साधन सञ्चालनका लागि रोक लगाइएको छ। त्यहाँ पनि ठूला सवारी साधनहरू सञ्चालन नगर्नका लागि निर्देशन दिएको हो र हिजो बेलुकादेखि त्यहाँ सवारी साधनहरू रोक लगाइएको छ रातिको समयमा भने 3 दिनसम्म अर्थात् भोलि रातिसम्म त्यहाँ रातिको समयमा अर्थात् बेलुका 8 बजेपछि सवारी साधनहरूलाई सञ्चालन गर्न दिइएको छैन। अन्य स्थानमा पनि हावाहुरीले विभिन्न स्थानमा क्षति पुर्याएका खबरहरू प्राप्त भएका छन्। राजमार्ग र सहायक मार्गहरू अवरुद्ध भइरहेका छन् भने मौसम अब बिस्तारै सफा हुँदै जाने भनेर मौसमविदहरूले समेत जानकारी गराएका छन्। यता माइतीघरमा आज पनि प्रदर्शन भएका छन्। माइतीघरमा खास गरी रुकुम, माफ गर्नुहोला, सुर्खेतकी बालिकाको बलात्कार पछिको हत्याको विषयलाई लिएर यति बेला दिनौँ जसो न्यायका लागि भनेर दबावमूलक कार्यक्रम भएका छन् र माइतीघरमा आज हिजो र अस्ति जस्तै जेनजी आन्दोलन र आन्दोलनबाट विकसित घटनाक्रमहरूका बारेमा छानबिन गर्नका लागि गठित छानबिन समितिको प्रतिवेदन त सरकारले तत्काल सार्वजनिक गर्नुपर्ने दबाव स्वरूप त्यहाँ दबावमूलक कार्यक्रमहरू पनि भएका छन्। यता कपिलवस्तुको महाराजगञ्ज बर्द हवामा निषेधाज्ञा जारी गरिएको छ। मन्दिरमा भजन गाउने क्रममा भएको तोडफोडको विषयलाई लिएर हिन्दू र मुस्लिम समुदाय बीच तनाव सिर्जना भएसँगै त्यहाँ निषेधाज्ञा जारी गरिएको जिल्ला प्रशासन कार्यालय कपिलवस्तुले जारी गरेको निषेधाज्ञा आज दिउँसो 2 बजेदेखि लागू भएको छ र अनिश्चितकालका लागि निषेधाज्ञा लागू गरिएको भनेर त्यहाँको प्रशासनले जनाएको छ। पूर्वमा बर्दली पुल, पश्चिममा बहादुरगञ्ज चोक, उत्तरमा महाराजगञ्ज बजार र दक्षिणमा हर्दैनासम्म निषेधाज्ञा जारी गरिएको प्रशासनले जनाएको छ। आज रामनवमी को अवसरमा हिन्दू धर्मावलम्बीहरूले मन्दिरमा तथा ईदको अवसरमा मुस्लिम समुदायले मस्जिदमा नमाज पढ्दै गर्दा दुवैतर्फबाट माइकको आवाज चर्को भएको भन्दै विवाद उत्पन्न भएको थियो र विवाद उत्पन्न भएपछि त्यहाँ झडप भएको थियो, ढुङ्गामुढा भएको थियो र दुवैतर्फबाट 5 जना सामान्य घाइते समेत भएका थिए र यो घटना थप नभड्कियोस् भनेर स्थानीय प्रशासनले त्यहाँ निषेधाज्ञा जारी गरेको खबर प्राप्त छ। दर्शकवृन्द, राजनीतिक गतिविधि पनि चर्चामै छन्। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार गठनका लागि आन्तरिक गृह कार्यलाई तीव्रता दिएको छ। बालेन्द्र शाह बालेन प्रधानमन्त्री बन्ने कुरा अब निश्चित प्राय छ। अन्य मन्त्रीहरूमा भने कसलाई राख्ने र कसलाई कुन मन्त्रालय दिने भन्ने विषयलाई यति बेला रासपाले चर्चाको विषय बनाएको छ र आन्तरिक छलफलको विषय बनाएको छ। धेरै सांसदहरू मन्त्री बन्नका लागि आकांक्षी रहेको र त्यसमध्येबाट पनि बालेन्द्र शाह समूह र सभापति रवि लामिछाने समूह बीच कसलाई कुन मन्त्रालयमा र कति सङ्ख्यामा समावेश गर्ने भन्ने विषयले यति बेला बहस भइरहेको छ र आन्तरिक रूपमा छलफल पनि भइरहेको खबर प्राप्त भएको छ। धेरै आशा गरिएको छ वर्तमान सरकारबाट र आगामी सरकारबाट त त्योभन्दा पनि बढी आशा गरिएको छ। अर्थात् आगामी अब बन्ने सरकार बालेन्द्र शाह नेतृत्वको रासपका सरकारबाट जनताले निकै ठुलो अपेक्षा गरेका छन्। जति जनमत दिएका छन् त्यति नै ठुलो अपेक्षा पनि छ। करिबन 2/3लाई 2 सिट कम सांसदहरू रासपाबाट संसदमा प्रवेश गर्दैछन् र त्यति नै ठुलो आशा पनि आम जनताले भोगेका छन्, आम जनताले राखेका छन्। विगतका सरकार, सत्ता, सत्ता सञ्चालनको शैली, सत्ता सञ्चालन गर्ने व्यक्ति र तिनीहरूका अनुहार र तिनीहरूले गरेका गतिविधिबाट वाक्क दिक्क भएका आम जनताले सुशासनलाई प्राथमिकतामा राख्छौँ भन्दै जनतामाझ मत माग्न पुगेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई बोक्न सक्ने गरी जनमत दिएको छ र त्यही जनमत यति बेला अब सरकारको सत्ताको नेतृत्वमा अर्थात् देश सम्हाल्ने ठाउँमा पुगिसकेको छ र जति अपेक्षा जनताले राखेका छन् त्यो अपेक्षाकृत काम गर्नुपर्ने अर्को चुनौती पनि छ। जनताले धेरै ठुलो आशा र सपना देखेका छैनन्। साना साना कुराहरू र दैनिक जीवनमा भइपर्ने आवश्यकताहरू सहज रूपमा सम्पन्न होस् र देशको मुहार फेरियोस् भन्ने उनीहरूको आकांक्षा छ। यही आकांक्षा कास्कीका नागरिकहरूले पनि व्यक्त गरेका छन्। कास्कीको पोखरा स्थित फेवाताल र त्यसको जति सुन्दरता छ त्यही सुन्दरताभित्र उति धेरै पीडाहरू पनि छन्। अर्थात् देश जति सुन्दर छ त्यो देशको सुन्दरता सँगसँगै देशभित्र रहेका नागरिकहरूको पीडा त्यति सुन्दर छैन। अपेक्षा विगतका सरकार र सत्ता सञ्चालन गर्नेहरूबाट पनि भएका हुन्। उनीहरूले आश्वासन पनि दिएका हुन्, गर्छौँ भनेका हुन्, तर जति गर्नुपर्ने थियो त्यति गर्न सकेनन्, जसका कारण वितृष्णा सिर्जना भएको छ। र अबको सरकार 2/3 करिबको सरकारले यी जनताका आशा अपेक्षाहरू पुरा गरिदियोस्। विदेशमा रहेका लाखौं नेपालीहरू स्वदेश आउने वातावरण बनोस्, स्वदेशमा रहेकाहरूलाई रोजगारीको सिर्जना होस्, समयमै मल बिउ बिजन प्राप्त होस्, सहज रूपमा यात्रा, औषधि र शिक्षा प्रदान होस्। आम जनताको चाहना त्यति नै छ र त्यसको सबैभन्दा ठुलो अपेक्षा वर्तमान सरकारबाट गरिएको छ र सोही अनुरूप जनताले मत पनि प्रदान गरेका छन् र अब बन्ने सरकारलाई पनि यो विषय चुनौती छ। दर्शकवृन्द, हामी यिनै विषयको चर्चा गर्दैछौँ र यहाँहरूसँग पनि संवाद गर्नेछौँ र संवाद गर्दै गर्दा यहाँहरूले पनि आफ्नो विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। यसैबीचमा कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार,
नमस्कार सर।
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
मेरो धादिङ जिल्ला
हजुर,
नीलकण्ठ नगरपालिका वार्ड नम्बर 10बाट बोल्दैछु म।
हजुर, यहाँको शुभ नाम?
नाम मेरो सुरेन्द्र प्रसाद पाठक।
हजुर,
र हजुरले एउटा प्रश्न त गरिरहनु भएको छ, सरकारको भएको नयाँ सरकार बन्दैछ होइन, हामीले उहाँहरूलाई चाहिँ अब बालेन रवि दुई पक्ष छ नि, अब जब यिनीहरूले चाहिँ अब दुई पक्षीय भेदभाव गरेर दुई पक्षीय भनेर चाहिँ पार्टी स्वतन्त्र पार्टी भनेर हामीले घन्टीलाई भोट दिएका हौँ।
हजुर,
हामीले बालेनलाई होइन, रविलाई पनि होइन, घन्टीलाई भोट दिए हो। त यथार्थ हुनुपर्छ। त्यो दुई पक्ष, यो party Rabi party Balen party भन्ने बित्तिकैमा यी पनि फेरि पत्ता साफ भएर जान्छन्, 5 वर्ष नि टिक्दैनन्। हामीले के अपेक्षा गरेका छौँ भने हामीलाई कानुन राम्रो हुनु पर्यो, स्वास्थ्य निःशुल्क हुनु पर्यो, खानेपानीको राम्रो व्यवस्था हुनु पर्यो। मुख्य कुरो कानुन बनाउन पठायो, कानुन राम्रो बन्नु पर्यो। देशमा गरिब धनीलाई कानुन राम्रोसँग यिनीहरूले गरे भने र हाम्रो यो धादिङको चाहिँ बुढीगण्डकी जलाशय छ है, त्यो राम्रो गरिदियो भने हामी फेरि यिनीहरूले भोट पाउँछन्, हामीलाई यहाँ ठुलो रोजगार चाहिँ सिर्जना हुन्छ।
हजुर,
यी काम चाहिँ यिनीहरूले प्रारूपले गर्नुपर्छ। यिनीहरू जब बालेन पार्टी रवि पार्टी भन्ने बित्तिकै यिनीहरू पत्ता भएर जान्छन्, जनताले फेरि फेरि पुरानो पार्टी फर्किन्छन्। मेरो भन्ने यही नै हो सर।
हस्, धन्यवाद।
हस्।
दर्शकबिन, धादिङबाट दर्शक जोडिनु भएको थियो। उहाँ भन्दै हुनुहुन्थ्यो, सुरेन्द्र पाठक हुनुहुन्थ्यो, उहाँ भन्दै हुनुहुन्थ्यो हामीले रविलाई भोट दिएका होइनौँ, हामीले बालेनलाई भोट दिएका होइनौँ, हामीले घन्टीलाई भोट दिएका हौँ। अर्थात् सुशासन, समृद्धि र विकासको आधार तयार गर्छौँ र काम गर्छौँ भनेर आएकाहरूलाई हामीले मत दिएका हौँ। यो मतको दुरुपयोग नगरियोस्। यहाँ बालेन्द्र र रवि भन्दै चर्चा गरिरहनु पर्ने आवश्यकता छैन। अर्थात् बालेन समूह र रवि समूह यहाँ होइन, यहाँ आम जनताका समस्या समाधान गर्न सक्ने तागतको नेतृत्व बनोस्, जनतालाई खानेपानी होस्, शिक्षा, स्वास्थ्य। र उहाँले धादिङको विषय पनि उठाउनु भएको थियो, आफ्नो स्थानीय तहको समस्या, यी समस्या समाधान गरिदियोस्। यो गरिदियो भने मात्रै, गरियो भने मात्रै र अब बन्ने सरकारको चेत यसमा खुल्यो भने मात्रै आम जनताले फेरि पनि यही घन्टीलाई विश्वास गर्नेछन्। होइन बालेन समूह रवि समूह भन्दै जसरी केही गाईगुईहरू चल्न थालेका छन्, यही पाराले अगाडि बढ्ने हो र यस्तै अवस्था सिर्जना हुने हो भने आगामी 5 वर्षपछि यो अस्तित्वमा नै नरहने गरी जनताले नै मेटाइदिन सक्छन् भन्ने मनसायका साथ उहाँले आफ्नो विचार अभिव्यक्त गर्नुभएको थियो। हामी यही विषय जोड्दै थियौँ। आखिर कास्कीका केही जनताको प्रतिनिधित्व हामीले समावेश गर्ने प्रयत्न गरिरहेका छौँ। आखिर कास्कीका जनताले वर्तमान अवस्थामा र अब बन्ने सरकारमा के अपेक्षा गरिरहेका छन्, यो सम्बन्धी एक रिपोर्ट तयार पारेका छौँ। अबका क्रममा यो रिपोर्ट हेरौँ।
फेवातालको कञ्चन पानीमा माछापुच्छ्रेको छाया त देखिन्छ, तर त्यही तालको किनारमा भेटिने आम नागरिकमा आँखामा भने भविष्यको छाया अझै धमिलो छ। निर्वाचनको उत्सव सकिएको छ, विजयका गुलालहरू पखालिसकेका छन् र अहिले काठमाडौँका गल्लीहरूमा नयाँ सरकार गठनको रस्साकस्सी चलिरहेको छ। तर पोखराका गल्ली, चोक र चौतारीहरूमा भेटिने सर्वसाधारणका कुरा सुन्दा लाग्छ उनीहरूको उत्साह भन्दा बढी अन्तिम आशा जीवित छ। वर्षौंदेखि आश्वासनका पोकाहरू बोकेर घर दैलोमा आउने नेताहरू र सत्ताको कुर्सीमा पुगेपछि बदलिने उनीहरूको चरित्रबाट पोखरेली जनता यसरी थाकिसकेका छन् कि अब उनीहरूलाई भाषण होइन, परिणाम चाहिएको छ। 84 वर्षको उमेर, चाउरिएका गाला र जीवनका धेरै उतार चढावका रेखाहरू प्रष्ट देखिने अनुहार पोखराको एउटा कुनामा भेटिएका बलबहादुर नेपालीको कथा कुनै राजनीतिक दस्तावेज भन्दा कम छैन।
अब अहिले त नयाँ सरकार बनायो, नयाँ छोराछोरीलाई सुख होला भनेर त्यतै ढल्कियो। अब अहिलेको पनि अब छोराछोरीलाई सुख दिनु कि हामीलाई भन्दा झन् घोडा चढ्ने थाहा छैन। अनि अब छोरा नातिलाई केही होला कि भनेर हामीले त दुःख काट्नु काट्यौँ, छोरा नातिलाई अब गएको नयाँ सरकार आयो केही गर्छ कि भनेर हामी बुढापाका पनि छोराहरूतिर ढल्किएको हो के अरे, तर अब नगर्ने नगर्ने त अब ऊ ईश्वर भगवान्को कुरा, उनीहरूको कुरा उही जान्नु त। गर्ने त कसैले पनि गर्ने होइन, तर केही विषय गर्छ कि भन्ने आदर्शमा लागेको छ, त्यो चोट पर्यो मान्छेले केही गर्छ कि भन्ने।
बलबहादुरको यो भनाइले नेपालको विगत 30 देखि 35 वर्षको राजनैतिक अस्थिरताले आम मानिसको मुटुमा पारेको घाउलाई छर्लङ्ग पार्छ। उनी अहिले कुनै राजनैतिक आस्थाले होइन, बरु एउटा विवश हजुरबाबाको सपनाले नयाँ अनुहारप्रति ढकेलिएका छन्। उनी चाहन्छन् आफ्ना छोरा नातिले आफ्नै देशमा रोजगारी पाउन्, बिरामी पर्दा उपचार नपाएर मर्नु नपरोस् र कम्तीमा गाँस बासको चिन्ता नहोस्। उनको यो वाक्यले नयाँ सरकारलाई गम्भीर प्रश्न गरिरहेको छ। यता पोखरा 33 बागमाराका नारायण प्रसाद काफ्लेको कथा अलि फरक छ। उनी एउटा कर्मठ किसान हुन् जसले 2060 सालदेखि गाई फार्म चलाएर माटोसँग पौठे जोरी खेलिरहेका छन्। तर उनको संघर्ष माटोसँग मात्र होइन, देशको भ्रष्ट प्रणालीसँग पनि छ। काफ्लेको अनुभव निकै तितो छ। उनले आफ्नै आँखा अगाडि वास्तविक किसानले भन्दा झोलामा कागज बोक्ने दलालहरूले सरकारी अनुदान कुम्ल्याएको देखेका छन्।
हाम्रो अपेक्षा भनेको देशमा चाहिँ सुशासन कायम हुनु पर्यो। जनताले जति अपेक्षा गरेर जनताले 30-35 वर्षको अन्तरालमा जति अपेक्षा गरेका थिए अपेक्षा अनुसारको काम हुन सकेन, पटक्कै हुन सकेन। र अहिले चाहिँ सिस्टममा चल्नु पर्यो देश। जहाँ जाँदा नि अब हामी चाहिँ आफ्नो फाइल बोकेर प्रमाण जुटाएपछि हाम्रो काम सरासर हुनु पर्यो है, पहिलो नम्बरमा।
सरासर हुनु पर्यो।
दोस्रो नम्बरमा अब चाहिँ गल्ती अरेकालाई सजाय पाउनै पर्यो। अन्यायमा मान्छे त्यत्तिकै हुन भएन, अन्याय नगरेको मान्छे गल्तीको उसमा जान पाएन, भएन के।
त्यसैगरी पोखरा 7 मुस्ताङ चोककी सीतादेवी आचार्य एउटी साहसी उद्यमी हुन्। उनले प्लास्टिक उद्योग मार्फत 70 जनालाई रोजगारी दिएकी थिइन्। तर आज बजारको मण्डी र सरकारको उदासीनताले उनको उद्योग संकटमा छ।
सरकारले त सबै चाहिँ विदेश कोही युवाहरू चाहिँ विदेश नपठाओस्, विदेश हुनेलाई फर्काओस्। विदेश हुने युवा त गराइ सप्रेको मात्रै चाहिँ झोला भिरेर आएछ, बाकस लिएर आएछ, गराइ उस्तै परेका त सबै बाकसभित्र आएछन्। यो नहोस्। जनताका छोराछोरी त कोही मारेर कोही चाहिँ विदेश गएरै टुहुरा छन्, छैनन् न। दुनियाँ बाबुआमा त नेपालमा त दुनियाँ रोइछन्, रोइ छैनन् न। मेरा त युवा चाहिँ पठाउन्न, मेरो युवा चाहिँ पठाउन्न भनेर मैले चाहिँ एउटा उद्योग गरेको हो। पहिला त थिए 70 जना जति, अहिले छैन, उद्योग चल्यो छैन। यी देख्नु भएन यहाँ सबैलाई चाहिँ गहुँ काट्न ल्याएको। देशको स्थिति यस्तो छ, के गर्ने?
यता पोखरा 21 का ऋषिराम विकको चासो भने विकासको गुणस्तर र राजनैतिक निष्पक्षतामा छ। चुनावमा भोट दिएर पठाएका प्रतिनिधिहरूले अब मन्त्रीमण्डल गठन गर्दा जनताको आधारभूत आवश्यकतालाई भुल्न नहुने उनी बताउँछन्। ऋषिरामको अनुभवमा विकासका योजनाहरूमा चरम भ्रष्टाचार र दलीय भागबण्डा हुने गरेको छ। विशेष गरी पूर्वाधार निर्माणमा हुने ढिला सुस्ती र कमिसन तन्त्रप्रति उनको आपत्ति छ।
बोल्न सकौँ, त्यहाँ गएर हाम्रो होस् केही पनि यहाँ आएको कामहरूमा तेरो र मेरो पार्टी भनेर नहेरिदियोस् होइन। त्यो गरेर जो जे काम पनि आफूले सकेको गरिदिने, हामीले गरेर हुने क्षमता नि त होइन र। जुन चाहिँ आएको बाहिरबाट आएको रकमहरू उता उता खाइसकेर यहाँ यति नआइदिए त्यही नै छ, प्रतिशयमै हो हामीहरू खास गरी। बाटो बनाउनलाई पनि कति खर्च आउँछ है, यहाँ आउँदाखेरि यति आउँछ, अनि कहाँ बाटो राम्रो बन्छ त नि होइन र। यो बाटो बनाउनलाई त हामीले चाहिने जति रकम आउँछ त्यो रकमले यहाँबाट यति बनाउने राम्रो बनाउने, अर्को साल फेरि बढाएर अर्को राम्रो बनाउने गऱ्यो हुन्थ्यो। अब गर्छ त्यो आएर गर्ने मान्छेलाई त यति नै पुग्दैन, बाँड्दै बाँड्दै ठाउँ ठाउँ बाँड्दै बाँड्दै यति नै पुग्दैन होइन।
पोखराका यी प्रतिनिधि आवाजहरू केवल तीन व्यक्तिका कुरा मात्र होइनन्, यो त समग्र नेपालीको साझा सुस्केरा हो। बलबहादुरको आशा, नारायण प्रसादको प्रणाली र सीतादेवीको उद्योग, यी सबैलाई जोड्दा एउटै निष्कर्ष निस्कन्छ। जनतालाई ठूला भाषण, रेल र पानी जहाजका सपना होइन, आधारभूत आवश्यकताको सुनिश्चितता चाहिएको छ।
दर्शकवृन्द, यो थियो नयाँ सरकारप्रति जनताको अपेक्षा। जनता भन्दैछन्, नागरिकहरू भन्दैछन्, विगत जति अपेक्षा गरिएको थियो त्यो अपेक्षाकृत काम पनि भएन। आश्वासन प्राप्त भयो तर आश्वासन अनुरूपको काम भएन, जसका कारण वितृष्णा भयो। युवाहरू विदेश पलायन हुने क्रम रोकिएन, देशमा रोजगारी सिर्जना भएनन्, बेतिथि र भ्रष्टाचारहरू मौलाउँदै गयो, जसका कारण यो समस्या देखियो भन्ने प्रतिक्रिया थियो। दर्शकवृन्द, हामी कपिलवस्तुको महाराजगञ्ज बर्दहवामा निषेधाज्ञा जारी भइरहेको छ, त्यहाँको पछिल्लो अवस्था के छ यो विषयमा हामी बुझ्ने प्रयत्न गरिरहेका छौँ र हामीसँग यति बेला प्रमुख दर्शकवृन्द, हामीले कपिलवस्तुका सहायक प्रमुख जिल्ला अधिकारी भविश्वर घिमिरेसँग त्यहाँको अवस्थाको बारेमा बुझ्ने प्रयत्न गरिरहेका छौँ र हामीसँग प्रत्यक्ष टेलिफोन संवादमा जोडिनु भएको छ कपिलवस्तुको सहायक प्रमुख जिल्ला अधिकारी भविश्वर घिमिरे हाम्रो प्रत्यक्ष टेलिफोन संवादमा हुनुहुन्छ। घिमिरेज्यू, यहाँलाई स्वागत छ ग्लोबल टेलिभिजनमा।
हजुर, धन्यवाद। हजुर,
यो कपिलवस्तुको महाराजगञ्ज बर्दहवामा निषेधित क्षेत्र तय गरिएको भन्ने खबर हामीले सुनेका छौँ। के कारणले त्यहाँ निषेधाज्ञा लगाइएको हो र त्यहाँको अवस्था कस्तो छ, यो बारेमा जानकारी गराइदिनुहोस् न।
त्यहाँ चाहिँ आज बिहान अब मस्जिदमा ईद मनाउने सन्दर्भमा नमाज पढ्नु भएको र अर्कोपट्टि नजिकै मन्दिर रहेको हिसाबले अब त्यो दूरी पनि नजिकै छ, त्यसले गर्दाखेरि त्यहाँ चाहिँ एक आपसमा आवाजमा अब चर्को चर्को स्वरमा आवाज आएको भन्ने विषय सामान्य विषयबाट सुरु भएको थियो।
हजुर।
तर त्यसले चाहिँ बिस्तारै बिस्तारै ठुलो रूप लिँदै गएको हिसाबमा अहिलेको अवस्था आइपुग्यो र चाहिँ त्यहाँको अवस्थालाई सामान्यीकरण गर्न अब धेरै सङ्ख्यामा मानिसहरू जम्मा हुने, ढुङ्गामुढा गर्ने गरेको हिसाबमा हामीले चाहिँ त्यहाँ निषेधाज्ञा लगाउनु परेको। अहिले अवस्था त्यति बढी चाहिँ भयावह भएको अवस्था छैन र सामान्य अवस्थामा आइसकेपछि हामीले चाहिँ निषेधाज्ञा हटाउँछौँ। अहिले निषेधाज्ञा नै जारी भएको अवस्था छ।
हजुर, यो अनिश्चितकालीन भनिएको छ, यो लामो लम्बिनेवाला छ अथवा बिस्तारै माहौल सहज हुँदै गएको छ, यहाँहरूले अब निषेधाज्ञा हटाउने तयारी गरिरहनु भएको छ?
अझै तयारी नै हामी चाहिँ गरेका छैनौँ। अब यो अवस्था सामान्य भएको आइसकेपछि हामीले यसलाई बसेर सुरक्षा समिति बसेर निर्णय गरेर त्यसलाई चाहिँ हटाउँछौँ। अहिले अब अवस्था लामो धेरै ठाउँमा भएको बहादुरगञ्जदेखि लिएर यता बर्गदवा गैँडवामा पनि समूहहरू त्यो भेला हुने र चाहिँ त्यहाँ चाहिँ नाराबाजी गर्ने अथवा टायर जलाउने गरेको हिसाबमा अहिले नै हामीले हटाइहाल्ने अथवा चाहिँ यति समय लम्बिने भनेर त्यस्तो भन्न सक्ने अवस्था छैन।
हजुर,
अवस्था सामान्यीकरण हुँदा नै हामीले चाहिँ त्यसलाई हटाउँछौँ।
भनेपछि उक्त क्षेत्रमा सञ्चालन हुने सवारी साधनहरू निर्बाध चलेका छन् अथवा सवारी साधनहरूलाई पनि यहाँहरूले रोक लगाइरहनु भएको छ?
अहिले अवस्था नियन्त्रणमै छ। सवारी साधन त्यो हुलाकी राजमार्ग पर्ने भएको हिसाबले अब बाटो सहज नहुँदाको अवस्थामा र त्यहाँ चाहिँ बाटो चाहिँ अर्को तर्फबाट डाइभर्ट गर्ने पनि गरेका छौँ। हामीले महेन्द्र राजमार्गबाटै डाइभर्ट गरेका छौँ।
हजुर,
त्यो बाटोमा पछि चाहिँ क्षति हुन सक्ने अथवा त्यो बाटोमा जम्मा भएर टायर बाल्ने गरेको कारणले गर्दाखेरि पनि हामी चाहिँ त्यो बाटो कन्टिन्यू प्रयोग गर्न सक्ने अवस्था छैन, प्रयोग गरेका छैनौँ अहिले।
यो दुवै पक्षबीच हानाहान हुँदा, तोडफोड हुँदा केही घाइते भएको खबर पनि प्राप्त भएको छ। ती घाइतेहरूको सङ्ख्या कति हो र उनीहरूको अवस्था कस्तो छ र कहाँ उपचार हुँदैछ?
अहिले चाहिँ अब केही चाहिँ सुरक्षाकर्मीतर्फ पनि घाइते हुनुभएको छ, केही चाहिँ त्यो प्रदर्शन गर्नेहरूतर्फ पनि घाइते हुनुभएको छ। कसैको सामान्य छ, कसैलाई चाहिँ बहादुरगञ्ज अस्पतालमा उपचार हुँदैछ।
हजुर,
हजुर, त्यही हो।
अनि यो दुई पक्षलाई यहाँहरूले संवादमा ल्याउने, वार्तामा ल्याउने प्रयास गरिरहनु भएको छ अथवा छलफलमा बसिसक्नुभयो, यो पनि बताइदिनुहोस्।
अहिले चाहिँ हाम्रो चाहिँ दुई पक्ष भन्दा पनि एक पक्षको चाहिँ बढी त्यहाँ चाहिँ उपस्थिति रहेको हिसाबले एक पक्षले चाहिँ बढी त्यहाँ जम्मा हुने र चाहिँ त्यो टायर जलाउने अथवा चाहिँ नाराबाजी गर्ने हिसाबको कारणले गर्दाखेरि हामीले चाहिँ स्थितिलाई सामान्य बनाउने र सँगसँगै उहाँहरूसँग छलफल गर्ने भन्ने पनि छ।
यो सडकमा हिन्दू पक्ष निस्केका छन् अथवा मुस्लिम पक्षहरूले त्यहाँले भने जस्तो टायरहरू बाल्ने, केही समूहहरू जम्मा हुने?
तर छलफल हिन्दू पक्षहरूले चाहिँ त्यस्तो गरिरहनु भएको हिसाबले उहाँहरूलाई चाहिँ सम्झाउने बुझाउने र चाहिँ छलफल गरेर समस्याको समाधान गर्नेतर्फ हामीले चाहिँ उहाँहरूलाई उहाँहरूको स्थानीय तहबाट पनि जनप्रतिनिधिहरूसँग पनि समन्वय गरेर त्यो चाहिँ गर्ने प्रयास गरिरहेका छौँ। तर अहिलेसम्म हामी त्यस्तो दुई पक्ष बसेर छलफल भइसकेको अवस्था छैन।
हस्, जानकारी दिनुभयो, यसका लागि विशेष आभार।
धन्यवाद। धन्यवाद।
दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो कपिलवस्तुका सहायक प्रमुख जिल्ला अधिकारी भविश्वर घिमिरे हुनुहुन्थ्यो। उहाँलाई हामीले कपिलवस्तुमा निषेधाज्ञा लगाइएको छ महाराजगञ्ज क्षेत्रमा। त्यहाँ हिन्दू र मुस्लिम समुदाय बीच मन्दिर र मस्जिदमा ठुलो ठुलो आवाजमा माइकिङ गरेको अथवा त्यहाँ आफ्नो धर्मसँग सम्बन्धित कुराहरू बजाइसकेपछि दुवै पक्षले डिस्टर्ब भएको भन्दै दुवै पक्षले एक आपसमा भनाभन सुरु भएसँगै त्यहाँ हानाहान पनि सुरु भएको थियो। केही घाइतेहरू भएका छन् र तिनी घाइतेहरूको महाराजगञ्जमा अस्पतालमा उपचार पनि भइरहेको छ र यति बेला त्यहाँ निषेधाज्ञा भइरहेको र केही समूहहरू अझै पनि सडकमा सडक अवरोध गर्ने, टायरहरू बाल्ने गरेका कारण प्रशासनले दुवै पक्षलाई संयमता अपनाउन आग्रह गरेको छ र दुवै पक्षलाई संयमता अपनाएर त्यहाँको माहौल शान्त बनाउने र त्यसपछि निषेधाज्ञा पनि बिस्तारै हटाउँदै लैजाने तयारी गरिरहेको भनेर हामीलाई कपिलवस्तुका सहायक प्रमुख जिल्ला अधिकारी भविश्वर घिमिरेले जानकारी दिनुभएको थियो। दर्शकबिन, यस्ता खालका घटनाहरू तराई मधेसमा विशेष गरी चाडपर्वको पूर्व सन्ध्यामा देखिने गर्छन् र यस्ता समस्याहरू समाधान गर्नका लागि सके समुदाय नै संयमित हुनुपर्छ र समुदायहरू एक आपसमा संयमता अपनाउने, एकले अर्काको अस्तित्व स्वीकार गर्ने हो भने यस्ता घटनाक्रमहरू बन्न सक्दैनन्, यस्ता घटनाक्रम हुँदैनन् र दुवै पक्षको क्षति हुँदैन र निषेधाज्ञा, कर्फ्यू जस्ता कुराहरू प्रशासनले लगाउनु पर्दैन, जसकारण आम नागरिकलाई शास्ति पनि पर्दैन, जसका कारण सबै पक्ष संयमित र मर्यादित हुनुपर्ने जरुरत छ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। हजुर नमस्कार। हजुर नमस्कार।
नमस्कार हजुर, नमस्कार। अलिकति साउन्ड आएन सर।
हजुर, हामीलाई सुन्दै हुनुहुन्छ?
हजुर हजुर
हुन्छ, कृपया आफ्नो परिचय दिनुहोस् र आफ्नो विचार अभिव्यक्त गरिदिनुहोस्।
हजुर,
हजुर हजुर, यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
हेलो।
हामी यहाँलाई सुनिरहेका छौँ।
हजुर, म धनुषाबाट महादेव महतो। हजुर,
हजुर हुन्छ।
अब मेरो सल्लाह हजुर के छ भन्नुहुन्छ भने नि हजुर, अहिले सर्वसाधारणले नेपाल अधिराज्यभरिको सर्वसाधारणले अपेक्षा राखेको छ बालनजी र हजुरको रवि लामिछानेको सरकारले के कस्तो गर्छ अपेक्षा राखेको छ।
हजुर
धेरै टिका टिप्पणी गर्दै हुनुहुन्छ होइन हजुर? योभन्दा पहिलाको हजुरको मन्त्रीमण्डल या पार्टीको हामीले 35-36 वर्ष वेटिङ गरेर हजुरको धैर्यता राखेको थियौँ भनेदेखि हामी उहाँहरूको 35 दिन पनि धैर्यता राख्ने सामर्थ्य गर्नु पर्यो नि हजुर, होइन?
हजुर हजुर, हामी सुन्दैछौँ।
हेलो, 35 दिन पनि राख्नु पर्यो, उहाँहरूले राम्रै गर्नुहुन्छ। र अर्को महत्त्वपूर्ण कुरो के छ भन्नुहुन्छ भने नि, नेपालमा जे पनि कुरो भएको छ नि सर, यो शुक्रबार जुन दिन पर्छ नि, संवेदनशील छ शुक्रबार। यो हाम्रो नेपालमा अहिलेदेखि होइन, धेरै पहिलादेखि यो शुक्रबार हाम्रो नेपालको लागि के कस्तो छ त्यो हामीलाई थाहा छैन। तर शुक्रबारको दिन हजुरको महत्त्वपूर्ण दिन छ। अब यो चैत नौमी पनि छ, शुक्रबारको दिन पनि परेको छ, त्यसले गर्दाखेरि हामीले अलिकता धैर्य राख्नुपर्छ। सबै कुरो राम्रो हुन्छ, नसोचेको सोचेको भन्दा पनि राम्रो हुन्छ सर, त्यति हो।
हस् हस्, धन्यवाद। दर्शकवृन्द, धनुषाबाट महादेव महतो जोडिनु भएको थियो। उहाँले भन्दै हुनुहुन्थ्यो धैर्य राखौँ, 35 वर्षसम्म हेरियो, मज्जैले हेरियो, गजबैले पनि हेरियो, तर अहिले जुन परिवर्तित भएको छ माहौल, जुन जनमत नयाँ शक्तिलाई प्राप्त भएको छ, त्यसलाई कम्तीमा 35 दिन त हेरौँ भनेर उहाँले अपेक्षा गर्नुभएको थियो र भरोसा र विश्वास समेत गर्नुभएको थियो। दर्शकवृन्द, यता राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला पराजुलीले नवनिर्वाचित प्रतिनिधि सभाका सांसदहरूले जातीय विभेद अन्त्यका लागि प्रभावकारी कदम चाल्न आवश्यक रहेको भनेर अभिव्यक्ति दिएकी छन्। आज 61औं अन्तर्राष्ट्रिय जाति तथा रङ्गभेद उन्मूलन दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्न पुगेकी पराजुलीले जातीय विभेदको शिकार सबैभन्दा बढी दलित महिलाहरूमा देखिएको र उनीहरूले भोग्नु परेको समेत उल्लेख गरेकी छन् र भनेकी छन्, त्यसको अन्त्यका लागि नवनिर्वाचित सांसदहरूले कडा कानुन निर्माण गर्नुपर्ने र त्यसको प्रभावकारी कार्यान्वयनमा केन्द्रित हुनुपर्ने प्रश्न पारेकी हुन्। उनले नेपाल प्रहरी र महिला आयोगमा पनि जबरजस्ती करणी सम्बन्धी लगायतका महिला हिंसाका घटना जातीय विभेदकै कारण आउने गरेको उल्लेख गर्दै सबै मिलेर यसलाई निराकरण गर्नु आवश्यक रहेको भनेर अभिव्यक्ति दिएकी छन्। अबका क्रममा महिला आयोगकी अध्यक्ष कमला पराजुलीको यो भनाइ पनि सुनौ।
अब म के जोड्न चाहन्छु भने जति पनि अहिले हामीले नेपाल प्रहरीमै दर्ता भएका उजुरीका, जबरजस्तीकरणका, यौनजन्य घटनाका उजुरीहरूलाई हेर्ने हो भने त्यहाँ चाहिँ सबैभन्दा बढी चाहिँ दलित बालिकाहरू, दलित किशोरीहरू, दलित महिलाहरू माथिका चाहिँ हिंसाहरू बढी भएको छ। किन भन्दाखेरि उहाँहरू चाहिँ समाजका जोखिमयुक्त समुदायहरू हुनुभयो, महिला हुनुभयो, कमजोर हुनुभयो, हैसियतबाट पर हुनुभयो अनि जातीय विभेदको पनि मार परेको कारणले यो भयो। अर्को भनेको राष्ट्रिय महिला आयोगमै आएका कतिपय लैङ्गिक हिंसाका, घरेलु हिंसाका उजुरीहरूलाई हेर्दाखेरि पनि के छ त भन्दा त्यहाँ पनि जातीय विभेदका प्रभावहरू देखिन्छन्। प्रेम विवाह हुन्छ, त्यो प्रेम विवाह पनि अन्तत गएर प्रेम विवाहमा समस्याका धेरै कारणहरू गएर त्यो विवाह बदर हुने, त्यहाँ उजुरी हुने, त्यहाँ जबरजस्तीकरणीका उजुरी हुने, त्यहाँ अपहरणका, कर्तव्य ज्यानका उजुरीहरू हुने भनेको चाहिँ गएर फेरि जातीयतासँग जोडिएका कुराहरू हुन्छन्। त्यसैले म अन्तमा आज यो जातीय विभेद विरुद्ध दिवसको सन्दर्भमा म एउटा मानव अधिकार कर्मी र राष्ट्रिय महिला आयोगको अध्यक्षको नाताले म भन्न चाहन्छु, आज पनि हामी एकदमै समाज यति अगाडि बढिसक्दा सक्दै पनि यो अत्यन्त अमानवीय अपराधको शिकार भइरहेको अवस्था छ र यसलाई अन्त्य गर्नको लागि आज एउटा ठुलो विद्रोहबाट निर्वाचन भएर नयाँ निर्वाचित जनप्रतिनिधिहरू प्रतिनिधि सभामा आउनुभएको छ। नयाँ कानुनहरू बन्नेछन्। कानुनहरूको मात्रै कुरा होइन कि हामीले त्यसको कार्यान्वयनको लागि दलित समुदायको न्यायमा पहुँचका लागि राज्य संरचनाको प्रभावकारी परिचालन भन्ने पनि नारालाई हामीले जोड दिइराखेको हुनाले यसका लागि अझ प्रभावकारी ढङ्गले हामी अगाडि जानुपर्ने अवस्था यसले देखियो।
दर्शकवृन्द, यति बेला सङ्घीय सरकारमा मन्त्रीमण्डलको संख्या घटाउने भन्ने चर्चा रासपाले उठाइरहेको विषय बनिरहेको छ। स्वयं प्रधानमन्त्रीको रूपमा अघि सरेका रासपाका वरिष्ठ नेता बालेन्द्र शाहले पनि मन्त्री र राज्य मन्त्री गरी 25बाट घटाएर 18सम्म झार्ने चर्चा पनि रासपाभित्र चलिरहेकै छ। यसका लागि रासपाले आन्तरिक गृह कार्य पनि गरिरहेको छ। कुन मन्त्रालयलाई कहाँ गाभ्ने र कुन मन्त्रालयलाई कसरी मिलाउने भन्ने पनि यति बेला चर्चा भएको खबरहरू बाहिर आएका छन् र यसैबीच सरकारको संख्या 18 मात्रै होइन, 16 र 13 सम्म पनि बनाउन सकिने, तर त्यसको नियत सही हुनुपर्ने र सँगसँगै मन्त्रालय घटाउँदैमा त्यसले प्रभावकारी काम नगर्ने, भलै मन्त्रालयको बोझ कम हुन सक्छ, सरकारलाई आर्थिक बोझ कम हुन सक्छ, तर मन्त्रालयको संख्या घटाउँदैमा त्यसलाई सफलता भनेर भन्न सकिँदैन भनेर वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले अभिव्यक्ति दिएका छन् र उनले भनेका छन्, कार्यशैली सही हुनु पर्यो, मन्त्रालय घटाएर चर्चा पाएर मात्रै हुनेवाला केही छैन। कार्यशैली सही हुन पर्यो र सुशासन दिन सक्नु पर्यो। मन्त्रालय अहिले तय भएको अर्थात् अहिले कानुनमै स्पष्ट लेखिएको 25 सम्म मन्त्री र राज्य मन्त्री बनाउनु पाउने व्यवस्था छ, त्यसलाई नै कायम गरे फरक पर्दैन। तर मन्त्रालय घटाएर देखाउने तर काममा तदारुकता नदेखाउने र सुशासन कायम नगर्ने हो भने मन्त्रालय घटाउनुको पनि कुनै तुक छैन भनेर उनले अभिव्यक्ति दिएका छन्। अबका क्रममा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको यो भनाइ सुनौँ।
नेपालको यो मन्त्रालयहरूको सङ्ख्या एकदमै बोझिलो छ। यति धेरै मन्त्री यति सानो मुलुकमा चाहिँदैन र संविधानले पनि 25वटा चाहिँ लिमिट राखेको छ। वास्तवमा 25वटा भनेको त्यो म्याक्सिमम लिमिट हो, 25 भन्दा बढी बढाउनै पाइँदैन, तर 25 पनि बढी हुन्छ। मेरो विचारमा त अब अहिले 18 भनिएको छ, तर मलाई लाग्छ त्यति पनि जरुरी छैन। यो नेपालको लागि 9 देखि 11 मन्त्री चाहिँ के छ भने सफिसियन्ट हुन्छ। जस्तो अमेरिका यति धेरै ठुलो देश छ, त्यहाँ चाहिँ 50 करोड त्यहाँको जनसङ्ख्या छ, त्यहाँको चाहिँ जम्मा 7वटा मात्रै मन्त्री हुन्छन्। सेक्रेटरी भन्छ त्यहाँ, मन्त्री भन्दैन, secretary of state, secretary of commerce भनेर 7वटा मात्रै हुन्छ। त्यति ठुलो मुलुक छ। हामीलाई यो 25वटा मन्त्री पनि चाहिँदैन। अब योभन्दा अगाडि त झनै ठुलो गाई जात्रा थियो, 50औँजना मन्त्री पनि बनाइयो, किनभने अब त्यहाँ सबैलाई चाहिँ मिलाउनु पर्यो, भागभन्डा लगाउनु पर्यो, सबैले बनाउनु पर्यो।
भागभन्डा लगाइनु पर्यो।
त सबैको महत्वाकांक्षा पुरा गर्नको लागि मन्त्री बनाउने होइन। राज्य भनेको, स्टेट भनेको, राजनीति भनेको कुनै एउटा व्यक्तिको महत्वाकांक्षा पूर्तिको लागि होइन, यो चाहिँ मुलुक निर्माणको लागि हो। जो राजनीतिमा आउनुभएको छ उहाँहरूले के ठान्नु पर्यो भने कि हामी चाहिँ नेसन बिल्डिङको लागि आएको, मुलुक बनाउनको लागि आएको, नेसनलाई सर्भिस दिन आएको, हामी चाहिँ खालि पद प्राप्त गर्नको लागि आएको होइनौँ। अब अहिले पनि 18वटा भनिएको छ, मेरो विचारमा 18 पनि चाहिँदैन, किनभने एकजना मन्त्री थप्दाखेरि त्यो चाहिँ करोडौँ करोडौँ रुपियाँ के हुन्छ भने त्यसमा खर्च थपिन्छ, त्यसको गाडी, त्यसको पिए, त्यसको चाहिँ सेक्युरिटी, त्यसको लागि चाहिँ आवास, त्यसको लागि टेलिफोन, त्यसको लागि अरू खर्चहरू चाहिँ करोडौँ करोडौँ रुपियाँ चाहिँ राज्य कोषमाथि थपिँदो रहेछ, हामी ट्याक्स पेयरहरूमाथि चाहिँ भार थपिँदो रहेछ र त्यसको चाहिँ उपयोगिता केही पनि छैन। त्यसले चाहिँ एउटा ट्याक्स पेयरहरूमाथि बर्डन गर्ने बाहेक त्यसले अरू खासै कुनै भूमिका खेल्दो रहन्छ। त्यस कारण के छ भने इफिसियन्ट मान्छेहरूलाई मन्त्री बनाऊ, क्यापेबल मान्छेहरूलाई मन्त्री बनाऊ, प्रशासनलाई चाहिँ के छ भने चुस्त बनाऊ, स्मार्ट। हामीलाई चाहिँ चाहिएको भनेको चाहिँ स्मार्ट गभर्मेन्ट हो, बोझिलो सरकार होइन। हाम्रो सरकारहरू के हुन्छ भने बोझिलो सरकार छ, बोझिलो सरकारले चाहिँ मुलुकलाई बन्दैन। ओभरवेटेड गभर्मेन्ट, ओभरवेटेड गभर्मेन्ट भनेको त्यो एकदम खर्चिलो पनि हुन्छ र त्यसले कुनै निर्णय प्रक्रिया पनि छिटो छिटो केही पनि हुँदैन। र यसले गर्दाखेरि के हो भने यो नेपालमा अब यसमा चाहिँ के छ भने मन्त्रीहरूको सङ्ख्या निर्धारण गर्दाखेरि या ठिक छ 9 जना 11 जना ल बढीमा 13 जना, बढीमा अधिकतम मेरो विचारमा 13 जनाभन्दा बढी त कुनै कुनै हालतमा राखिनु हुँदैन। 13 जना पनि किन भन्दाखेरि अलिकति इन्क्लुजनको पर्पजको लागि एउटा दुईवटा चिज, एउटा त अब एउटा सरकार चाहिँ स्मार्ट बनाउनु पर्यो, एफिसियन्ट बनाउनु पर्यो, फुर्तिलो बनाउनु पर्यो, छरितो बनाउनु पर्यो। अर्को कुरा के पनि हुन्छ भने एउटा ओनरसिपको कुरा पनि हुन्छ, किनभने समावेशी सरकार पनि हुनु पर्यो, जस्तो महिलाहरूको पनि उचित प्रतिनिधित्व त्यसमा हुनु पर्यो, जनजातिहरूको, अल्पसङ्ख्यक समुदायहरूको, दलितहरूको, यो चाहिँ विभिन्न चाहिँ वर्ग र समुदायको जुन डिभर्सिटी अफ the nation हो, मुलुकको जुन विविधता हो, त्यो चाहिँ राज्यका संयन्त्रहरूमा, संरचनाहरूमा त्यो चाहिँ प्रतिबिम्बित हुनु जरुरी छ। त्यस कारण त्यसलाई अलिकति इन्क्लुसिभ बनाउनुको लागि अब अलिकति सङ्ख्या 11को सट्टा 13 हुन सक्ला। यद्यपि नेपाल जस्तो मुलुकको लागि 9जना नै एकदमै इफिसियन्ट, एकदमै चाहिँ आइडियल नम्बर हो। 9जनाले चाहिँ के छ भने सकिन्छ, मुलुक चलाउन सकिन्छ। अब त्यसमा पनि हाम्रो त प्रदेशमा पनि मन्त्रालयहरू छन्, 7 प्रदेश छ, 7वटा प्रदेशमा पनि मन्त्री छन्।
7 पर्दा।
फेरि एउटा कुरा के गरिएको छ भने जे जे मन्त्रालयमाथि यहाँ सङ्घमा छ त्यही त्यही मन्त्रालय फेरि प्रदेशमा पनि राखिएको छ।
त्यो पनि जरुरी छैन। जस्तो भनौँ न, स्विजरल्यान्डमा के हुन्छ भने त्यहाँ मिनिस्ट्री अफ चाहिँ यो खेलकुद मन्त्रालय, युवा मन्त्रालय यस्तो हुँदैन। त्यो मन्त्रालय चाहिँ के हुन्छ भने त्यो प्रदेशमा भइसकेपछि त्यस्ता कुराहरू प्रदेशमा हुन्छन्। ती विषयहरू मिनिस्ट्री अफ युथ भयो, कल्चर मिनिस्ट्री भयो, यो भनेको चाहिँ प्रदेशले हेर्ने कुरा हो। अब हामीले के गर्छौँ भने प्रदेशमा पनि त्यही राख्छौँ, यहाँ पनि त्यही राख्छौँ। त्यस कारण पनि के छ भने यो मन्त्रालयको यति धेरै मन्त्रालय नै चाहिँदैन। 3-4वटा 5वटा मन्त्रालय एउटा मन्त्रालय बनाउन सकिन्छ। त्यस कारण एउटा के हो भने यस
अहिले भएका मन्त्रालयमध्ये कुन कुन मन्त्रालय घटाउनु पर्ला सर?
होइन, धेरै मन्त्रालयहरूलाई एउटैमा मर्ज गर्न सकिन्छ र धेरैवटा मन्त्रालयहरू चाहिँ के छ भने प्रदेशको मन्त्रालयले नै काम दिन्छ। जस्तो भन्नुहोस् न, संस्कृति मन्त्रालय चाहिँ केन्द्रको विषय बनाइनु हुँदैन।
हो
खेलकुद मन्त्रालय, युवा मन्त्रालय, यो सबै चाहिँ के छ भने यो चाहिँ प्रदेशले हेर्न सक्छ, प्रदेश नै काफी छ।
हो
अनि त्यो मन्त्रालय फेरि यहाँ केन्द्रमा राख्ने, अनि तल पनि त्यो मन्त्रालय राख्ने, जो समाज कल्याण मन्त्रालय।
हो।
अब यस्तो मन्त्रालय केन्द्रमा किन चाहियो?
दर्शकबिन, यसरी मन्त्रालयलाई कसरी समायोजन गर्न सकिन्छ, कुन अत्यावश्यक छ र कुनलाई सङ्घमा राख्न सकिन्छ र कुनलाई प्रदेश मातहत दिन सकिन्छ, अर्थात् कुनै मन्त्रालयलाई हटाउन पनि सकिन्छ भन्ने यति बेला चर्चा बहसको विषय समेत यो बनिरहेको छ। बोझ घटाउनका लागि यो गरिनु आवश्यक पनि छ एकातिर, अर्कोतर्फ मन्त्रालय घटाएर मात्रै चर्चा होइन कि वास्तविक काम गरेर उपलब्धि हासिल गर्नुपर्ने अर्को चुनौती छ। यिनै विषय र प्रसङ्ग उठान गर्दा गर्दै आजका लागि निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। हामी भोलि पुनः उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।